धन्यवाद दिन चाहन्छु। ल है त। पालामा गाउला साह्रै सुहाएको। सबैले। सुरेन्द्र काका।
ज्यू बबी कुमार राईज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। एउटा मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, जुन अन्त्यमा हामीले गर्ने।
म हिमाल लिम्बू पनि बिदा माग्ने जमर्को गरिसक्ने समय आइसकेको छ। त्यसो भए हुनाले आजको यो कार्यक्रमलाई समापन
हेलो एभ्रिवान, यतिखेर चाहिँ हामी कार्यक्रममा हिँड्दैछौँ। याक्थुङ मुन्चई सयङले गरेको आयोजना गरेको हाम्रो देउसी भैलो। अनि यतिखेर चाहिँ म चारालीबाट खासै कोही पनि छैन, अनि भाइ र म मात्रै छौँ। अनि यहाँनिर ठ्याक्कै बुट्टाबारी आइपुग्यौँ। बुट्टाबारी आइपुग्दाखेरि ठ्याक्कै एकजना दिदी हुनुहुन्छ। हामी चाहिँ भेला हुँदा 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 यस्तै हुन्छ है। चारालीदेखि सोरेर उता काकाडी भित्तादेखि सोरेर हामी चाहिँ दमक केर्खासम्म नै हो होइन भेला हुने भनेको हाम्रो चाहिँ। अनि त्यहाँबाट अनि आजको दिन चाहिँ सबैसँग भेट हुन्छ अनि एकदम धेरै रमाइलो गर्ने भन्ने कुरामा चाहिँ हामी जाँदैछौँ। अनि सबै यहाँ अहिले दिदीहरू पनि देखाउनेछु। बिर्तामोडदेखि चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ, तयारी भएर बसिराख्नु भएको छ। हामी चाहिँ हतार हतार हुन्छ क्या यतिखेर, हेर्नु सक्नुहुन्छ। आजको दिन चाहिँ कस्तो रहन्छ, मसँगै रहनु होला। उहाँ दिदी चाहिँ आइपुग्नु भयो एकजना बुट्टाबारीदेखि, हेर्नु सक्नुहुन्छ साथीहरू। अनि हामी चाहिँ यसरी भेला हुँदा हुँदै हामी 13-14 जना हुन्छौँ होला। अनि कसै त बिरामी पनि हुने, अनि यो हावापानी, अनि अब चिसो र तातो अब यस्तै त हो। अहिले चिसो तातो अब छुट्टिने बेला हुन आँट्यो नि त, त्यही भएर अनि अब समस्या पनि भइरहेको छ। कसैलाई रुगा मार्गी, कसैलाई के भइरहेको छ। हामी धेरैजना नै छुट्टिन्छौँ, हामी 15-16 जना त हुन्छौँ न हुन्छौँ। बिर्तामोडदेखि नै, बिर्तामोडको नाम लियो हामी कता कतादेखि। त्यतिखेर सिटी सेन्टर आइपुगिसक्यौँ साथीहरू। ल यहाँनिर तयारी भएर बसिराख्नु भएको छ। चन्द्र दाई त अघि पो आउनुभएछ त। चन्द्र दाई सेवारो। अनि चारालीको मान्छे त कता राखी छोडेर आउनुभएछ? सेवारो सेवारो। अनि कसरी राखी छोडेर आउनुभयो? सँगैको साथी, सँगैको साथी त राखी छोडेर आउनुभएछ।
ए ल ल, मुक्ति चोकमै होइन?
अनि दिदीहरू चाहिँ यहाँनिर दुईजना जति हुनुहुँदो रहेछ। सिटी सेन्टरमा सबै हुँदा त हामी धेरै नै हुन्छौँ, तर पनि अब धेरैजना नजाने भन्ने कुरा, एक गाडी भनेको तर पनि धेरै नै भएको जस्तो छ। हाम्रो मान्छे यसरी मिलेर हिँड्छ है साथीहरू। सेवारो दिदी, सेवारो। यहाँ बस्ने ठाउँ पनि पो राख्नु भएछ त हौ। मान्छे अटेन भनेर के क्या भाइले? हेर्नु न यहाँ
राखिदिएको होला।
दुईजना आउनुभयो यहाँनिर। अब यहीँ अगाडि एकछिन है, यहाँ बालकुमारी दिदी। सेवारो। हेर्दै ल, हामी चाहिँ यहाँनिर हनुमान कम्प्लेक्सबाट पनि चढ्दै हुनुहुन्छ। यहाँनिर तिनजना हुनुहुन्छ। हामी चाहिँ यसरी भेला हुँदै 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 जानुपर्ने साथीहरू, के गर्नु?
माछा अरे हौ।
कसलाई? सेवारो, सेवारो, सेवारो। कुइनेटार भन्ने ठाउँ चाहिँ यस्तो रहेछ। अनि पिकनिक रिसोर्ट पनि त्यो पारि रहेछ क्या, यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो राम्रो रहेछ है। अनि तपाईँहरूलाई कस्तो लाग्यो? अनि हामी चाहिँ यहाँनिर आइपुगेको छौँ, हाम्रो नयाँ नौलो ठाउँ है। अनि यहाँ चाहिँ हामी सबैजना छौँ। यहाँ चाहिँ हामी 13-14 जना छौँ। हामीलाई चाहिँ राम्रो लाग्यो। कस्तो लाग्यो अनि कुइनेटारमा आइपुग्दाखेरि, नयाँ ठाउँमा आउँदा? कुइनेटार के के भन्ने ठाउँ रहेछ है। एकदमै धेरै राम्रो छ होइन। गाडी अनि ठाउँमै पुग्दो रहेछ। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ पिकनिकको लागि अनि घुम्नुको लागि चाहिँ।
त्यही त, गाडी यहाँ छैन।
जाने भने गाडीमै जाउँ न त हामी पनि।
होइन उता
पुल पारिएर पुल पारी रहेछ त जाउँ न हिँडेर।
हिँडेर त आउनुभयो।
यहाँ यो पनि गर्दैछौँ भिडियो।
यो झोलाहरू चाहिँ लानु कि के गर्नु? ए
भारी बोक्नु
फोटो ल। हेलो धरानी दिदीहरू हुनुहुन्छ सबैजना है। हामी चाहिँ सबै भेला भयौँ यहाँनिर। ए बाटो पो भन्दो रहेछ त्यहाँ।
आरामै हुनुहुन्छ नि?
अझै टाढा? ए टाढै। ल सागु पनि रहेछ है टाढी धानी।
मरौँ झन् टाढो छ।
हाम्रो त झोला राखी छोड्दा नि हुन्थ्यो होला हौ दिदी। हौ झोला राखी छोड्दा हुन्थ्यो होला।
किन राख्नु?
मैले गरिसकेँ त। फेर होइन, अनि धरान इटहरीदेखि लिएर हामी उता चाराली बिर्तामोडदेखि हामी सोर्सार छौँ। आज हामी कतिजना हुँदो रहेछौँ त्यो त थाहा नै छैन साथीहरू। यो ठाउँ यति राम्रो लाग्यो मलाई, अनि तपाईँहरूलाई कस्तो लाग्छ? अनि यो पिकनिक अनि घुम्नुको लागि चाहिँ एकदम धेरै राम्रो रहेछ है। अनि बनिँदै पनि रहेछ, अनि कुनै ठाउँ चाहिँ पुरानो पुरानो पनि छ है। यो अलिक भित्रभित्र भएर पनि होला त्यति राम्रो थाहा नभएको। तर अरूलाई चाहिँ कस्तो लाग्यो, मलाई चाहिँ राम्रो लाग्यो अनि एकदम धेरै खुसी पनि छु। यो ठाउँ यस्तो छ, आज हामी यो ठाउँमा जानुपर्छ भन्ने मैले त कल्पनै गरेको थिइनँ, यस्तो राम्रो रहेछ। किनकि म पहाडमै हुर्केर पनि झापा बसे पनि, तर मलाई चाहिँ के लाग्छ भने पहाड ठाउँ देख्यो भने चाहिँ एकदम धेरै गाउँघरको याद आउँछ। अनि यस्तो पहाड देख्यो भने चाहिँ कता कता गाउँठाउँ होइन बिरानो लाग्छ क्या, तर अनि धेरै खुसी लाग्छ। अनि झापाको ठाउँमा गएर यस्तो ठाउँहरू यस्तो डाँडाकाँडा देख्नुभयो भने चाहिँ एकदम धेरै राम्रो लाग्छ। अनि आज चाहिँ झक्कमक्क घाम पनि लागिरहेछ, अनि सबैजनासँग भेटघाट हुने दिनहरू रहेछ। सेवारो सेवारो। हजुर कहाँदेखि आउनुभएको? इटहरी कि धरानदेखि?
धरानदेखि आइपुगेको है।
धरानदेखि कतिजना आउनुभएको छ धरानदेखि?
धरानदेखि हामी थुप्रो आएको छौँ,
15, 14, 15।
15-16।
एक गाडी नै हो कि इटहरी?
एक गाडी पुरा, एक गाडी पुरा।
इटहरी?
इटहरीदेखि दुईजना मात्रै।
ए धरानदेखि धेरै आउनुभएको रहेछ।
बसमा बसेको यो धराने हो, इटहरी गर्नुहोस्।
ल घरहरू। ल आजको दिन चाहिँ कस्तो रहन्छ मसँगै रहनु होला साथीहरू। हाम्रो एकदम धेरै रमाइलो नै हुन्छ जस्तो लागिरहेछ मलाई। अनि म सबै देखाउने छु है त, खानपिनको व्यवस्था कस्तो छ के छ। फाइनल्ली हामी चाहिँ पिकनिक रिसोर्ट पनि पुगिसक्यो। ल यो भित्र चाहिँ यस्तो राम्रो ठाउँ रहेछ। अनि तयारी पनि गरेको छौँ भन्दै हुन्थ्यो नि त दाइहरूले, म देखाउँदै जाँदैछु है। खासै खासै मान्छेहरू भेला नै भएको छैन रहेछ, तर यो पिकनिक रिसोर्टमा चाहिँ।
टाढो पनि रहेछ नि त।
डाँडा पनि रहेछ, गाह्रो पनि हुन्थ्यो है।
पिकनिक रिसोर्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तयारी बनाउनु भएको हिजो। के पकाउनु भएको?
याङमेन भन्छ हौ यसलाई।
याङबेन भन्छ। लिम्बूको के हो यो विशेष होइन?
लिम्बूको चाहिँ यो के अरे याङमेन भन्छ।
हजुर।
होइन, याङमेन हो।
याङबेन। आज के को लागि तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
यो खै यो चाहिँ भनेपछि पिकनिक पनि हो, भेटघाट पनि हो, कलाकारहरूको आज भेटघाट।
पिकनिक पनि हो, भेटघाट चौतारी जस्तै होइन? त्यस्तै त्यस्तै भन्नुपर्छ। हेलो सोल्टी, आज के हो तयारी? त भोक लागिसक्यो त हाम्रो नि। अनि यहाँसम्म आइपुग्दा तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ नि। अनि यति राम्रो ठाउँ छ जस्तो लागेको थियो कि थिएन?
होइन, बेस्ट छ।
बेस्ट छ है?
ठाउँ चाहिँ बेस्टै छ।
यो भिड देखिराख्नु भएको, यो भिड पाखा हेर्न सक्नुहुन्छ, यति राम्रो ठाउँ रहेछ है। अनि व्यवस्था हामी आइपुग्दा चाहिँ यहाँनिर तयारी। सेवारो है सेवारो। हजुर कहाँबाट हुनुहुन्छ तपाईँहरू? हजुर, उर्लाबारीबाट हो। ए, कतिखेर आउनुभएको?
भयो एक घन्टा।
एक घन्टा। त्यही त, छिटो आइहाल्नु भएछ नि। अनि तपाईँहरूलाई यो ठाउँ चाहिँ कस्तो लागिरहेछ हो? सोचे भन्दा दामी नि। तपाईँहरू पनि फर्स्ट टाइम नै होला होइन?
हजुर, हामी फर्स्ट टाइम हो।
ए, त्यही त नि, राम्रो रहेछ होइन?
राम्रै रहेछ।
मलाई पनि धेरै राम्रो लाग्यो, सोचेको भन्दा पनि धेरै राम्रो होइन। अनि दिदीहरूले त भन्दै हुनुहुन्थ्यो कहाँ हो कहाँ भन्दै हुनुहुन्थ्यो, तर पनि नजिकै रहेछ। चारैतिर पहाड, अब पहाडको मान्छेले हुर्केको मान्छेलाई त धेरै त्यस्तै हो, त्यस्तै मनपर्छ है। अनि यस्तै राम्रो हो, हावा सिरिरी चलिराखेको, सिरिरी बतास चलेको राम्रो ठाउँ लाग्यो।
उयो निकाल्नु न फेरि त्यो
यो
पत्ता हो।
ए त्यो लाङ्के लाङ्के लङ्के कत्रो हुँदो रहेछ यो त फेरि हो। त पहाडको लङ्के ल्याएर रोपेको रहेछ त। आजको हाम्रो कार्यक्रम चाहिँ विशेष तपाईँलाई मैले अघि पनि भनिरहेको छु, सांस्कृतिक कार्यक्रम देउसी भैलो सम्पन्न कार्यक्रम हाम्रो आज। ल आजको दिनहरू चाहिँ यस्तै रहँदैछ। अनि अरू अरू कुराहरू पनि कति के हुन्छ सबै देखाउने चाहिँ त। खाजा खाने टाइम चाहिँ अब खाजा चाहिँ खाइसक्यो सबैजना।
Naligen thangben sisagen menching abere goro anchim antingmase kerikko lamdak sewaro adangba adangmase sewaro sewaro gago ai lago hoba mendumang abigang hoba kisa ani kon kapla ani saking ani theba ba re chung khajung ha manchu ima ke la obrok lo adang ba adang mase luk mending sewaro yamuang.
अब यहाँनिर बन्दैछ खाना। अब खाना बन्दैछ यहाँनिर। अब कार्यक्रम start हुन्छ हाम्रो है। भित्र चाहिँ यति राम्रो पो ठाउँ रहेछ त हौ। अनि तपाईँहरू चाहिँ कहाँ आउनुभएको हौ? म त एक्लै भएँ नि त। म त एक्लै भएँ नि त हौ नि। के हो दिउँसो दिउँसै यता पो रहेछ सेपरेट त नि, सेपरेट।
याङबेन भन्ने चाहिँ लिम्बूको विशेष होइन साथीहरू। हामी चाहिँ यहाँनिर अब खाजा दिनुपर्ने हुन्छ अतिथिहरूलाई, तयारी। ल कटेज। हाई, हेलो हेलो मिना, तयारी गर्दैछ धेरै काम।
हामीले सल्लाह गरिसक्यो कि तरेबाहरूलाई पहिले याङबेन र जुस खुवाएर आज दह्रो धान नचाउने, दह्रो
दह्रो फेरि दह्रो।
पक्का नाच्ने हो। तरेबाहरू कमजोर छैन नि,
कमजोर छैन। हाम्रो याङबेन
सुरुमा दह्रो बनाउनु पर्यो।
पहिला चाहिँ ढलिहाल्नु पनि सक्नुहुन्छ नि त, त्यही भएर।
अनुरोध गर्न चाहन्छु। यसरी कोष अध्यक्ष दुर्गा इङनामज्यू, तपाईँ जहाँ जस्तो अवस्थामा रहे पनि यहाँनिर आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्गा तुम्सा
एक भारी मासु टन्नै खानुपर्छ है आज।
हाम्रो याक्थुङ मुन्चई चोक सयङका कोष अध्यक्ष हुनुहुन्छ दुर्गा तुम्सा। तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा रहे पनि स्टेजमा आएर हामीलाई साथ दिन म विनम्र अनुरोध गर्न चाहन्छु।
हेलो
र योभन्दा पछाडि हामी दावा लामाज्यूको प्रस्तुतिलाई यहाँनिर प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो चर्चित कलाकार दावा लिम्बूको प्रस्तुतिलाई निहाल्दिन रम्नको लागि सबैजना तयारी अवस्थामा रहिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्गा तुम्सा, तपाईँ जहाँ भए पनि चाँडोभन्दा चाँडो समय पाबन्दीलाई मध्यनजर गर्दै यस स्टेजमा आइदिन म अनुरोध गर्न चाहन्छु। र प्रदेश नम्बर 1 को हाम्रो दायित्व चाहिँ 50,000 रुपियाँ हाम्रो याक्थुङ मुन्चई चोक सयङ केन्द्रीय सदस्य, त्यसैगरी अक्षकोष निर्माण सदस्य तीर्थ माध्यमाज्यूलाई यतिखेर सुम्पेर हामी केन्द्रमा हाम्रो दायित्वलाई पुर्याउनको निमित्त आग्रह गर्दैछौँ र वितरणको लागि सबैजनाले ताली साथ दिन पनि म अनुरोध गर्न चाहन्छु। लिम्बूहरूको यो हाम्रो संस्थालाई उजागर गर्नको निमित्त, मजबुत बनाउनको निमित्त प्रदेशबाट आफ्नो दायित्व हामीले बुझाइरहेका छौँ। हाम्रो यो संस्थाले पक्कै पनि हाम्रो समुदायमा जन्मेका कलाकारहरूको लागि, हाम्रो संस्कार संस्कृतिको लागि ठुलो भूमिका खेल्नेछ भन्ने कुरा पनि यहाँहरूमा म अवगत गर्न चाहन्छु। भन्दै अबको पालोमा दावा लिम्बूज्यूलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्दिन म, सरी दावा लामा उहाँलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भने हाम्रो राष्ट्रिय कलाकारहरूको प्रस्तुति प्रस्तुत गर्ने जमर्को छौँ। त्यसैले सबैजना टाढा टाढा रहेर नाचिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई यहाँनिर आएर साथ दिन विनम्र अनुरोध गर्न चाहन्छु। किन भन्दा हाम्रो कार्यक्रम अन्तिम चरणमा आइसकेको छ। हामी सबैजनाले आजको कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सुसम्पन्न गर्ने तरिकाले गर्ने हाम्रो लिम्बू समुदायको शान प्रथम नेपाली तारा दीपक लिम्बू, उहाँको अनगिन्ती गीतहरू छ, धेरैभन्दा धेरै चर्चित गीतहरू छ।
हजुर, तपाईँहरू कहाँबाट हुनुहुन्छ? धरानबाट?
अध्यक्ष होइन,
ए हजुर।
उहाँले पक्कै पनि
मुन्चई चोक सयङको केन्द्रीय सदस्य,
त्यो प्रस्तुत गर्नुहुनेछ र हामीलाई भरपूर्ण मनोरञ्जन दिलाउनुहुनेछ। हामीले सानैदेखि सुन्दै आएको मेरो कल्पनामा आज एउटी परी थाहा छैन कैकुन स्वर्गबाट झरी, त्यसैगरी जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गालादेखि लिएर धेरै नै उहाँको चर्चित गीतहरू छ। उहाँ आज पक्कै पनि हामीलाई नचाउनुहुनेछ, हामीलाई मनोरञ्जन दिलाउनुहुनेछ भन्दै अबको पालोमा ढिला नगरिकन दावा लिम्बू, सरी दावा लामाज्यूको प्रस्तुतिलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ।
खाना खानै मन लागेको।
र यतिखेर सेमिहाङ सिंहज्यू पनि आइसक्नु भएको खबरले यहाँनिर मलाई सूचना आएको छ।
मिना कता गए?
सेमिहाङ सिंह, तपाईँ यहाँनिर आएर अतिथि कलाकारको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सेमिहाङ सिंह।
भर्खरै हाम्रो दीपक दादा र मेरो चाहिँ कोलाबोरेसनमा रिलिज भएको उखुमै सुहायो भन्ने गीत, जसको शब्द सङ्गीतकार मेरो नाम चाहिँ सेमिहाङ सिंहक लिम्बू। यही गीत आज यो हाम्रो
दीपक लिम्बूको प्रस्तुति यतिखेर हेर्न सक्नुहुन्छ। रात पनि परिसक्यो है साथीहरू, अब चाहिँ हामी जानु पनि पर्छ होला, होइन?
सुरेन्द्र काका।
मिनाको मिनी भ्लगमा स्वागत छ यहाँहरूलाई। च्याफुन्दे। च्याफुन्देको के छ खबर? एकदम सेवारो।
ओ च्याफुन्दे। अब च्याफुन्दे।
म हिमाल लिम्बू पनि बिदा माग्ने जमर्को गरिसक्ने समय आइसकेको छ। त्यसो भए हुनाले आजको यो कार्यक्रमलाई समापन
र यहीँनिर अन्त्य भन्नुपर्छ होला। अनि यस्तै यस्तै भइसकिसक्यो, होइन? यस्तै भइरहेको छ। अब हामी घर जाने, यहाँनिर खाना खानु चाहिँ हाम्रो तयारी छ। अनि यहाँनिर पाक्दैछ, हामी चाहिँ लास्ट हो। अनि तिन चारजना रहेको छौँ त यो खाना बाँड्ने चाहिँ। तपाईँहरूले खानुभएको छैन? खानुभयो? अहिले खाने? खै यो सुप त कहिले तात्तिन्छ र हामी खानु?